साथीहरू, म फेरि आज हजुरहरूको माझ उपस्थित भएँ कि कुण्डली कसरी हेर्ने पार्ट नम्बर 2। मैले हजुरहरूलाई सिकाउन चाहेको कुरो मैले अस्ति नै भनिसकेँ। चिना हेर्नबाट हजुरहरू ठगिनबाट वञ्चित हुनुहुन्छ। यदि मेरो यो च्यानल हेरेर हजुरहरूले आफूले अभ्यास गर्नुभयो भने हजुरहरूले पक्का चिना हेर्न सक्नुहुन्छ। मेरो 101% ग्यारेन्टी छ हजुरहरूलाई। हजुरहरूले यही मैले बताएको मेथड आफ्नो कपीमा उतारेर अथवा त्यही कपीदेखि यहीँदेखि हेरेर कपीमा लेखेर पनि हजुरहरूले यसको अध्ययन गर्न सक्नुहुन्छ। म यही अनलाइन माध्यमदेखि नै हजुरहरूलाई पढाउने गर्छु। मेरो यहाँ हजुरहरूले आफ्नो चिना अथवा कुनै चिज हेराउन पर्यो भने पनि मलाई आफ्नो कुण्डली दिन सक्नुहुन्छ र कुनै पनि चिज त्यस्तो चिज सोध्न पर्यो भने पनि मलाई सोध्न सक्नुहुन्छ। मेरो पेज छ लक्ष्मीनारायण ज्योतिष आचार्य श्री लक्ष्मीनारायण सुवेदी भन्ने मेरो पेज छ, त्यहाँ गएर मेरो लाइक गर्न सक्नुहुन्छ। मेरो यो च्यानललाई लाइक तथा सब्सक्राइब गरिदिनु होला। तपाईहरुले जति लाइक गर्नुहुन्छ र लाइक गरेर माया गर्नुहुन्छ त्यति नै यो भिडियो धेरै भाइरल हुन्छ र सबै सामु पुग्न पाउँछ। सेयर गरिदिनु होला, किनकि हजुरहरू जस्तै ठगेको धेरै हुनुहुन्छ, उहाँहरूलाई दुःख नपरोस्, उहाँहरूले ठगिन नपरोस् भन्नका निम्ति मैले यो बनाएको हो। ल साथीहरू, आजको टपिकपट्टि जाउँ। हामीले चिना हेर्नको लागि सर्वप्रथम हामीले राशि गरिसक्यौँ। राशि के भयो? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। म आज हजुरलाई उही हिजो पढाएको कुरा पढाउन, आज मैले हजुरहरूलाई यसो रिभिजन होस् भन्नका निमित्त नै मैले हजुरलाई आज पढाउन गइरहेको छु। यो हाम्रो राशि भयो। राशिहरूको यो स्वामी मेष राशिको मङ्गल, वृषको शुक्र, मिथुनको बुध, कर्कटको चन्द्रमा, सिंहको सूर्य, कन्याको बुध, तुलाको शुक्र, वृश्चिकको मङ्गल, त्यस्तै तरिकाले धनुको गुरुदेव बृहस्पति, मकरको शनि, कुम्भको शनि र हाम्रो मीन राशिको बृहस्पति। हामीले यो तरिकादेखि राशि भयो, राशिको स्वामी भयो। आज हामीले नयाँ पाठ सिक्छौँ, त्यो के हो भन्ने ग्रहस्पष्ट। यसलाई ग्रहस्पष्ट। बालक जन्मिँदा ग्रहहरूको स्थान कहाँ थियो, कुन राशिमा थियो र ग्रहहरूले कस्तो प्रभाव पार्छन् भन्नेमा हामी यहाँ फरक पर्छ। हामीले आफ्नो चिनामा माथि ग्रहस्पष्ट लेखिदिएको हुन्छ, त्यहाँ गएर हामीले हेर्ने हो हाम्रो कति अंशसम्म छ। जस्तै 0 देखि 6 अंशसम्म भयो भने ग्रहले 25% फल दिन्छ भने त्यो बाल अवस्थामा हुन्छ र 25% फल दिन्छ। त्यस्तै तरिकाले 6 देखि 12 सम्म भयो भने उसले 50% फल दिन्छ, ऊ युवा अवस्थामा पुग्छ। त्यस्तै तरिकाले 12 देखि 18 राशिसम्म, 12 देखि 18 राशिसम्म यसले दिन्छ हजुरको 100% यो पूर्ण युवामा हुन्छ। त्यस्तै तरिकाले 18 देखि 24 सम्म 50% फल दिन्छ, त्यो वृद्धावस्थामा हुन्छ। त्यस्तै तरिकाले 24 देखि 30 सम्म भयो भने उसले 25% फल दिन्छ, यो मृत्यु अवस्थामा हुन्छ। त्यस्तै तरिकाले हाम्रो फलै नदिनु भनेको 1, 2 र 29 र 30 डिग्री भयो भने यसले 0% फल दिन्छ, यसले फलै दिँदैन। साथीहरू, यो हाम्रो चिना हेर्नमा बहुत इम्पोर्टेन्ट छ कि हाम्रो जुन फल दिइरहेछ ग्रहले कस्तो किसिमको फल दिएछ र यसले कति राम्रो फल दिन्छ र यसले दिएको फल हामीलाई कति प्राप्त हुन्छ भन्ने कुरामा पनि धेरै डिफ्रेन्ट हुन्छ। त्यही कारणले हामीले यो ग्रहस्पष्ट जान्न पर्ने हुन्छ। हामीले यसलाई छला भाग गरेर गर्न सक्छौँ। 6 1 6, 6 2 12, 6 3 18, 6 4 24, 6 5 30। यही तरिकाले पहिला बाल अवस्था बच्चा हुन्छ, बच्चा हुने बेला त्यसको 25% फल हुन्छ, भनेपछि अलि हुँदा युवा हुन्छ, युवा हुँदा 50% फल हुन्छ, पूर्ण युवा हुन्छ, तन्नेरी एकदम तन्नेरी भए 100% फल हुन्छ। त्यस्तै तरिकाले वृद्ध भयो भने त्यसको 50% फल हुन्छ र मृत्यु भइसकेपछि त्यसको 25% फल हुन्छ। त्यसमा पनि 1, 2 र 29 र 30 मा त्यसको 0% फल हुन्छ। त्यही कारणले साथीहरू हामीले हेर्न पर्छ कि हाम्रो ग्रह स्पष्टमा कस्तो छ, यो एकदम इम्पोर्टेन्ट छ। त्यसपछि हाम्रो आउँछ कि ग्रहहरूको शत्रु र मित्रता। हामीले ग्रहहरूको शत्रु र मित्रता एकदम इम्पोर्टेन्ट छ, हामीले यो जान्न पर्ने हुन्छ। हाम्रो 3 नम्बरमा आउँछ कि ग्रहहरूको मित्रता, कुनसित शत्रु हुन्छ कुनसित मित्र हुन्छ हैन, त्यो बुझ्नुहुन्छ। हामीले देव ग्रह, देवता ग्रह र एकदम सरल तरिकामा मैले सिकाउँछु तपाईँलाई, लामो छ यो, त्यो मैले एकदम सरल तरिकामा सिकाउँछु, एकदम सजिलो तरिकाले। अनि हाम्रो अर्को दानव हुन्छ, देव र दानव। हाम्रो देव ग्रहमा कुन पर्छन्? मङ्गल भयो। त्यस्तै तरिकाले हाम्रो चन्द्र, सूर्य र गुरु भनेको बृहस्पति, हाम्रो यिनीहरू देव ग्रह भयो। त्यस्तै तरिकाले हाम्रो दानव ग्रहमा शुक्र, शनि, राहु, केतु। हाम्रो यो देव ग्रह मङ्गल, चन्द्र, सूर्य, गुरु भए। त्यस्तै तरिकाले हाम्रो दानव ग्रह शुक्र, शनि, राहु, केतु भए। हामीले तात्कालिक चिजमा के बुझ्न पर्छ भनेपछि यो देवग्रह र दानव ग्रहको कहिले मित्रता हुने भएन। देवग्रह देवता प्रकृतिको भयो भने दानव दानव प्रकृतिको भयो। त्यस्तै तरिकाले मङ्गलको शत्रु शुक्र, शनि, राहु, केतु भयो भने शुक्रको शत्रु मङ्गल, चन्द्र, सूर्य, गुरु भए। यस्तै तरिकाले हाम्रो देव र बृहस्पतिको कहिल्यै मिल्ने भएन, यिनीहरू दुईटा शत्रु भए, यसको यो शत्रु, यसको यो शत्रु। यसमा पनि हाम्रो जुन बुध छ, हाम्रो छुटेको बुध, हाम्रो छुटेको बुध ग्रह जुन छ, बुध ग्रह दानवहरूको सबैसित मित्रता राख्छ। सिर्फ देव ग्रहको मङ्गल र चन्द्रमा बाहेक सबैसित यसको मित्रता हुन्छ। यसको मङ्गल र चन्द्रमासित यसको शत्रु हुन्छ, यसको मित्रता हुँदैन, अरू सबसित मित्रता हुन्छ। बुधको सूर्य, बृहस्पति, शुक्र, शनि, राहु, केतुसम्म यसको मित्रता हुन्छ भने मङ्गलसँग र चन्द्रमासित यसको मित्रता हुँदैन। हामीले यो एकदम छोटकरीमा मैले यस्तो राम्रोसित हजुरलाई बुझाइदिएको छु, हजुरले नोट गर्नुहोला।
राशिहरूको ग्रहहरूको मित्रता केसित, जस्तै मङ्गलको हेर्न पर्यो भने मङ्गलको मित्रता चन्द्रमा, सूर्य, बृहस्पति सँग यसको मित्रता हुनुभयो। यसको शत्रुता बुध, शुक्र, शनि, राहु, केतु। त्यस्तै तरिकाले चन्द्रमाको हेर्न पर्यो भने चन्द्रमाको मित्र मङ्गल, सूर्य, बृहस्पति, शत्रु बुध, शुक्र, शनि, राहु, केतु। यही प्रकारले साथीहरू हामीले यो पत्ता लगाउन सकिन्छ। ल अर्कोचोटिमा साथीहरू आजलाई यति। ल भोलिकोमा मैले लिएर आउँछु कि ग्रहहरूको उच्च राशि र नीच राशि, उच्च राशि कसरी थाहा पाउने र नीच राशि कसरी थाहा पाउने, यो पनि हाम्रो कुण्डलीमा एकदम इम्पोर्टेन्ट हुन्छ। ल है त साथीहरू आजलाई यति। हजुरहरूले मेरो यो च्यानल लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूले जति लाइक सब्सक्राइब गर्नुहुन्छ त्यति हेर्न मैले भिडियो हाल्नलाई मलाई इच्छा पनि हुन्छ। हजुरहरूलाई ज्ञान भइरहेछ भन्ने पनि मलाई हुन्छ। सकेसम्म सेयर गर्नुहोला र सबै साथीहरूप्रति लैदिनु होला, कोही पनि ठग्नु हुने छैन। अहिले यस्तो विकृति छाएछ कि कालसर्पयोगको नाममा पनि मान्छेलाई धेरै हडपिरहन्, धेरै ठगिरहेछन् हजुरहरूलाई। त्यही कारणले हजुरहरू आफै हेर्न जानुभयो भने हजुरहरूलाई फाइदा हुनेछ। यति भन्दै मैले आजको यो प्रस्तुति यहीँ बन्द गर्न गएको छु। हस्त साथीहरू, लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हजुरहरूको कुनै पनि जिज्ञासा छ भने अथवा कुनै पनि चिज बुझ्नु भएन भने तल कमेन्टमा गएर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, मैले त्यसको अवश्य नै उत्तर दिनेछु भन्दै आज मैले यो मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्कार साथीहरू, सी you soon